उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले काम गर्न छाडेर राजनीति गर्ने कर्मचारीलाई नछाड्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबार बसेको बैठकमा उपस्थित भएका मन्त्री यादवले आयल निगमका कर्मचारीहरू कर्मचारी कम र नेता बढी भएको भन्दै त्यस्ता कर्मचारीको व्यवहारलाई मन्त्रालयले नसहने बताउनुभयो। कर्मचारी नेता बन्दा काम गर्न अप्ठ्यारो भएको भन्दै उहाँले त्यस्ता कर्मचारीको क्रियाकलापप्रति चासो राख्न समितिको ध्यानाकर्षण गराउनुभयो।
यो समितिले नेता कर्मचारीहरूलाई पनि काम गर, धेरै नेतागिरी नगर भनेर भन्नु पर्यो। कर्मचारीको काम हो पहिले काम गर्ने, ड्युटी पुरा गर्ने, त्यो गर्नु पर्यो कि मतलब आफ्नो हक हितको लागि नेतागिरी गरोस्। हामीले आफ्नो संविधानले छुट दिएको छ, काम गर्न नदिनेलाई चाहिँ हामी राख्दैनौँ, त्यो बर्दाश्त हाम्रो मन्त्रालय त्यो गर्दैन। त्यो नेतागिरी ठाउँमा गरोस्, आफ्नो हक हितको लागि गरोस्, मान्छेलाई चाहिँ फलानु चाहियो चिलानु चाहियो भनेर यो मन्त्रालय चाहिँ बरु अरू अरू उपाय हुन सक्छ, तर यो मन्त्रालय चाहिँ त्यसमा बर्दाश्त गर्नु पर्दैन।
उहाँले कर्मचारीको व्यवहार नसच्चिए त्यस्ता कर्मचारीको विकल्प सोच्न मन्त्रालय बाध्य हुने उल्लेख गर्नुभयो। उहाँले निगममा महाप्रबन्धक नियुक्त गर्नका लागि परीक्षा भइरहेको भए पनि राष्ट्रिय आपूर्ति कम्पनी गठन भएकाले तत्काल नियुक्त गर्ने नगर्ने भन्नेमा दुविधा भएको स्पष्ट पार्नुभयो। उहाँले यसबारे छलफल भइरहेकाले मन्त्रालय छिट्टै निर्णयमा पुग्ने स्पष्ट पार्नुभयो।
तुरुन्तै हुनु पर्यो। त्यो चाहिँ थोरै मतलब आकाशै खस्न जस्तो भइसकेको छ। र हामीले चाहिँ लियौँ, विज्ञापन गऱ्यौँ, तर अहिले हामी के गरेछ भने खाद्य संस्थान र नेसनल ट्रेडिङ दुइटै मिलाएर राष्ट्रिय आपूर्ति कम्पनी बनाएको छौँ। हामी भन्नु यहाँ तिनैजना संलग्न छौँ। जाँच पनि लिएको, कापी पनि अलिअलि हेरेको, तर अब त्यो बनिसकेपछि के गर्ने भनेर हामी अलिकता सोच्दैछौँ। खाद्य संस्थानको गरिहाल्ने कि एकैचोटि कम्पनीको गर्ने कि फेरि त्यसको गर्ने त्यसको गर्ने, अलिकता हामी त्यसमा चाहिँ दुविधामा छौँ।
मन्त्री यादवले नयाँ ग्यास कम्पनी खोल्नमा रोक लगाएका कारण कतिपय स्थानमा ठूलो समस्या देखिएको उल्लेख गर्दै विषय र स्थान विशेषका आधारमा रोकटोक लगाउनुको सट्टा नियमनमा बढी चासो राख्न समितिलाई सुझाव दिनुभयो।
रोकिएको छ, जबकि पश्चिमको कतिपय ठाउँमा तपाईँको एकदमै आवश्यकता छ मतलब त्यो ग्यासको उहरूको। त्यसैले ग्यास कम्पनी कहाँ खोल्ने नखोल्ने भन्दा पनि त्यसलाई व्यवस्थित कसरी गर्ने समितिको चाहिँ त्यो हुनु पर्यो कि यति मात्रै बनाउन दिने, उति मात्रै बनाउन दिने। जुन अहिले एक किसिमको मतलब हरेक क्षेत्रमा एउटा तरङ्ग छ नि तपाईँको, मतलब हस्पिटलमा यहाँ हस्पिटल नखोल्न दिने, कसै ठाउँमा कुनै मेडिकल कलेज खोल्न नदिने, मतलब जुन कुराहरू उठिरहेछ त्यस्तै त्यो भयो कि मतलब यतिलाई दिने यतिलाई नदिने, त्यो सरकारले मतलब कसरी उपयुक्त ठान्छ, मन्त्रालय कसरी उपयुक्त, बरु त्यसमा गडबड गर्यो कि मन्त्रीले घुस खाएर दियो कि केही गरेर गडबड गरेको छ कि मापदण्ड पुरा गरेको छ कि छैन, अलिकता हामीलाई काम गर्न दिनमा चाहिँ यहाँहरूको सहयोगको अपेक्षा गरेको।
आयल निगमका प्रमुख सुशील कुमार भट्टराईले सामान्य अवरोधले इन्धन आपूर्तिमा असर नपर्ने गरी भण्डारण क्षमता विस्तारको तयारी भइरहेको बताउनुभयो। इन्धन खपतका दृष्टिले प्रदेश नम्बर 3 मा भण्डारण क्षमता बढी बनाउनु पर्ने देखिएकाले ललितपुर, त्रिशुली र चितवनमा भण्डारण गृह गर्ने गरी तयारी भइरहेको उहाँले स्पष्ट पार्नुभयो।
र कसैले कुनै चाहिँ एक दुईवटा गाडी खडा गर्दैमा कुनै अवरोध गर्दाखेरिमा तेलको चाहिँ आपूर्तिलाई प्रभाव नपरोस् भन्ने हिसाबबाट नै एउटा चाहिँ प्लानिङ चाहिँ भएको हो। कुन कुन प्रदेशमा कति डेफिसिट छ, अहिले कति छ, कति डेफिसिट, सबभन्दा बढी डेफिसिट अथवा भण्डारण क्षमता सबभन्दा धेरै बनाउनु पर्ने प्रादेशिक हिसाबले चाहिँ 3 नम्बरै छ, जुन राजधानी पनि यसै अन्तर्गत पर्छ। भनेपछि यहाँ चाहिँ धेरै बनाउनु पर्ने र एकै ठाउँमा मात्रै पनि धेरै नबनिकन एउटा ललितपुर, एउटा त्रिशुली र चितवन, यो तिनवटा ठाउँका स्ट्राटेजिक पोइन्टलाई हेरेर चाहिँ यसको बढाउनु पर्छ भन्ने विगतको हाम्रो एउटा चाहिँ अध्ययन छ। म छुट्टै त्यसको हामीसँग यो भण्डारणको प्लानिङ चाहिँ हामीसँग छ। यो प्लान हजुरबाट पनि हेरेर कसरी जाने भन्ने कुरोमा भएपछि अनि त्यसलाई फाइनल गरेर हामी अगाडि बढ्न सकिन्छ। र।
समितिले इन्धन आपूर्ति, इन्धनमा लाग्ने कर मूल्यवृद्धि र सङ्घीय संरचना अनुसार प्रदेशगत इन्धन भण्डारणका लागि भइरहेको कामबारे जानकारी लिन सम्बन्धित मन्त्री र आयल निगमका प्रमुखलाई बैठकमा बोलाइएको हो। बैठकमा समिति सदस्यहरूले पेट्रोलियम पदार्थ आपूर्ति, खाना पकाउने ग्यास तथा आवश्यक भण्डारण क्षमताको विस्तारमा निगमबाट भइरहेका प्रयासबारे जिज्ञासा राखेका थिए।